एक्सिडेन्ट भयो क्या धेरै आमामा। यस्तो दामी छ नि कोसी पनि भइहाल्छ होइन। Big fan, thank you bro. अरे टुकटुक टुकटुकै टुकटुक केटा भएर दर्रो। वाउ, दिदीले चाहिँ उताबाट ल्याएर यहाँ हालिसक्नु भएको छ। कुदो कुदो कुदा कुदा कुदमा टिकटक।
ए यार, जति खायो नि ढिलै पर्दैन, के भएको हौ? गएर फेरि हालेर आउनु खै क्या? ओइ।
हाम्रो बेलटारको एकदम भाइरल प्लेस। हेलो, सुनिरहनु भएको छ होला होइन? हेलो एन्ड नमस्ते गाइज, होप गाइज सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु होइन। अनि welcome छ सबैजना, so once again welcome my YouTube channel होइन। धेरै पछि आज भ्लग बनाउँदैछु। अनि आज चाहिँ अब त्यही हो, हल्का खालको ऱ्यान्डम भनौँ न, अब पर्सनल टाइपको भ्लगै हो क्या यो चाहिँ। अब म पर्सनल काममा कुद्दैछु कि मेरो पर्सनल काममा जाँदैछु। आज चाहिँ मेरो हाइवे मात्रै राइड छ है। आज चाहिँ मेरो लगभग त्यही 70-80 किलोमिटरको छ, धेरै छ छैन, त्यतिको राइड छ आज चाहिँ होइन। म चाहिँ कहाँ जाँदैछु भने चाहिँ अहिले चाहिँ म विराटनगर हिँडिरहेको छु होइन। त्यहाँ आफ्नै पर्सनल काम परेर अनि जाँदैछु यतिखेर चाहिँ। अहिले चाहिँ लगभग 3 3:30 जस्तो भएको होला। बेलुका बेलुका भएर हिँड्दैछु। बाइकमा फ्युल पनि हालेको छैन मेरो, पुरा मिटर पनि बन्द भएको छ, त्यो बिग्रेर फेरेको पनि छैन। अनि फ्युल हाल्नुपर्ने छ, गएर गाईघाटमा फ्युल हाल्छु भनेर म यतैबाट निक्लेको कटारी नपसी मलाई ढिलो हुन्छ नि त, टाइम थोरै भए पनि आधी घन्टा एक घन्टा न 45 मिनटको लस हुन्छ क्या उताबाट जाँदा पेट्रोल हाल्दा। अनि यताबाट सोमबारबाट आयो भने त मलाई कम पर्छ। अनि अहिले चाहिँ जाँदैछु होइन। त्यही हो अब राइडको अब अहिले चाहिँ पुरा रमाइलो लाग्छ क्या मलाई चाहिँ। अब त्यही हो, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like and share and subscribe हानिदिनु होला। आमामामा रकेट कुदाएर आएको रकेट। त्यही हो, सोलो राइड छ है आज चाहिँ, सोलो राइड। अनि म त्यही भएर आज सोलो राइडको मजा, राइडको फिल उठाऊ, फिलको मजा उठाउँ भनेर भ्लग बनाउनु पनि आएको छु पर्सनल काममा होइन। म चाहिँ अब त्यस्तै गाह्रो गाह्रो हुन्छ नि अब काम अलिकमा हिँडे हो, त्यही पनि अब भ्लग बनाइदिएको होइन। जाँदाखेरि यसो भ्लग नहालेको युट्युब च्यानलमा धेरै भइसक्यो। हावा गर्मी महिनामा अलिक हावा बढी चल्ने के चैतमा, त्यही माथि उराठ लाग्दो सिजन छ हेर्नु न। त्यही हो, लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर च्यानललाई साथ सपोर्ट गरिदिनु होला। र आज सोलो राइडको तपाईँहरूलाई मजा देखाउँछु म। सोलो राइडको मजा त यार उठाउनु पर्यो। धेरै दिनपछि मैले यसरी बाइक हाँक्दैछु कि, अनि म कति भयो नि त राइडमा ननिक्लेको, त्यही पनि आज पूर्व राइड हो। पूर्व त कुदा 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 हो। राम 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 राम, अगाडिबाट त सानो गाडी आएको नि त, लाइन बाई लाइन गाडी छ यार। फेरि अर्को गाडी आउँदैछ। हाइवेमा ए रिक्स हुन्छ क्या लाम ओभरटेक हान्नको लागि चाहिँ। फेरि यहाँनिर पूजापाती हो कि के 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 बिहे त हुँदैन यतिखेर, व्रतबन्ध सन्तबन्ध होला होइन सायद। कस्तो मजाले रोड काट्दै गयो यास, डर भन्ने छैन। नेपाली हो, नेपाली हो नि त होइन, डरै हुँदैन नि कसै केको हो। न्यु खोज्नेलाई बजाइहाल्छ, नेपाली हो। रोडमा टिकटक। ल दियो दियो माका डग्सहरू गाडी ल्याएर उडाइदिन्ला नि भनेको छैन रहेछ। चेकिङ नपरेकै राम्रो उडा जस्तो होइन, रिसै उठ्छ चेकिङ गऱ्यो भने त।
A few moments later.
1500।
गएर फेरि हालेर आउनु खै क्या? ओइ। जिउ खाएको बेला भएको छ क्या अब? गर्मी बढ्यो।
300को जाला।
जान्छ 300।
जाँदैछु। अनि अहिले चाहिँ लास्ट गर्मी छ, गाईघाटको बजारै हो। अब हेर नि त्यहाँनिर छौडीहरू यता न उता होइन, मोबाइल हेरेर रोड काटेछ बच्चाहरू, काम छैन। The views guys, आज चाहिँ पुरा मौसम क्लियर छ क्या, क्लियर। हावा चाहिँ अलिक बढी चलेकोले गर्दा साउन्ड झ्यारेर आइरह होला है। अनि त्यही हो, देख्न सक्नुहुन्छ डढेलो लगाएर यतातिर चाहिँ अलिक खतम खतम बनाएको छ क्या। अनि मौसम चाहिँ पुरा क्लियर क्लियरै छ भनौँ न यतिको चाहिँ होइन, धेरै राम्रो छ क्या। अनि यहाँ चाहिँ पुरा पाउला पलाएर यस्तो दामी देख्छ सफा, अरू चाहिँ भर्खर झर्दैछ क्या पत्ता। अब म बेलटार छेउछाउ आइपुग्न आँटिसकेँ। अनि यहाँनिर खोला देख्नुहुन्छ नि, आम्मा कति लामो छ क्या, फराकिलो क्या। अनि त्यही हो, अहिले चाहिँ होइन देख्न सक्नुहुन्छ यसरी जाँदैछु। अनि तपाईँहरूले के भनेपछि अब यस्तै हो होइन जिन्दगीमा। अब म यहाँदेखि चाहिँ जाँदै जाँदैछु म चाहिँ। अनि अब मस्त लगाएर अब होइन अहिले बिवाइडीको गाडी नयाँ कालो टिलिक्क टल्केर आछ। बाटो त यतिको त खाली नै हो, यतातिर त धान पनि रोप्न थालेको रहेछ यार। आम्बो कडा हो, रमाइलो छ रमाइलो। राइड चाहिँ यतिको हुनुपर्छ क्या, यतिको राइड नगरेको पनि धेरै महिना जस्तो भइसकेको थियो। अनि आफ्टर लङ टाइम पछि मैले यतिको राइड हान्दैछु क्या केटा, कस्तो मजा हुन्छ क्या। अब राइडमा हिँड्नु बाइकमा हिँड्नुको चाहिँ फिलै छुट्टै हुन्छ क्या, फिल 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 रमाइलो हुन्छ जिन्दगीमा। अरू केही गर्न नसके पनि एउटा बाइक हाँकिएछ, बाबाआमाले पालिदिएको छ, त्यति चाहिँ खुसी लाग्छ क्या। I appreciate my father and mother. जो यतिको नालायक छोरालाई पालेर होइन, त्यति हो। नालायक त हो नि, केही गर्न सकेको छैन अहिलेसम्म होइन। यत्रो भयो, 24-25 वर्ष पुग्न आँटिसक्यो, अहिलेसम्म केही गरेको छैन। त्योभन्दा ठुलो नालायक को हो र केटा हो, कुदाउ। त्यही हो, मेरो एउटा गोप्रोको ब्याट्री चाहिँ सकिसकेको छ होइन। मैले आज चार्जर पनि ल्याएन छु गोप्रोको। अब गोप्रो चार्ज गर्ने चाहिँ कसरी, त्यही टेन्सन लागिरहेको छ क्या। हैट आम्बो, भिथिरीले पनि बवाल हाँकिरहेको छ एफजेडको। तर यसको साउन्ड त यार नर्मल साउन्डै ठिक लाग्छ कि मलाई। दाइले पनि बवाल हाँक्नु भइरहेको छ। अनि हामीहरू चाहिँ अहिले जाँदैछौँ। अब बेलटार त अब टाढो टाढै छ अझै। जस्ट चिलमा हाँक्ने गाई, धेरै स्पिड हाँक्नु हुँदैन। अहिले चाहिँ मेरो नर्मलै स्पिड छ। कुदाउन चाहिँ मजा भइरहेको छ एकदम। तपाईँहरूले इन्जोय गरिदिनु पऱ्यो क्या, यो भिडियोलाई सेयर हानिदिनु पऱ्यो मस्त लगाएर। हाम्रो बेलटारको एकदम भाइरल प्लेस टक्क होइन न, रुखमा कलर लगाएर होइन मान्छे यहाँदेखि आउँछ। यहाँबाट अब धरान 50 किलोमिटर भनेपछि अझै मेरो 70 जतिको, 70-80 जतिको ट्राभल बाँकी नै छ। आज त धेरै ट्राभल, लङ ट्राभलै भनौँ न, धेरै लामो छ यात्राको चाहिँ। यात्रा अझै लामो छ मेरो होइन, बिस्तारै जानुपर्ने हुन्छ। अब अघि चाहिँ कति बज्यो भन्दाखेरि त्यही अहिले चाहिँ 4 बज्यो होला सायद। अब कतिको होइन टाइममा पुग्छ अलिक थाहा छैन कि, बिस्तारै बिस्तारै जाँदैछ जान चाहिँ। अब बिस्तारै बिस्तारै अब कति टाइम लाग्छ होइन, तपाईँहरू हेर्दै गर्नु, थाहा पाइहाल्नुहुन्छ। म गएपछि टक्क तपाईँहरूलाई भनिदिइहाल्छु यति टाइम लाग्यो भनेर। म चाहिँ अब कति बजे हिँडेँ घरबाट एक्ज्याक्ट चाहिँ म कहिले टाइम हेर्दिनँ क्या। ल अब हामी चाहिँ चतरा पुल छेउमा आउन आँटिसक्यो होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब ऊ त अगाडि आइसक्यो भन्दा पनि भयो। अनि आज चाहिँ कस्तो डेन्जर क्या त, यही भिथिरी र स्कुटरसँग रेस परेर भएन क्या। तर मैले त्यो रेस गरेको चाहिँ भिडियो बनाएन होइन, रेस परिरहेको थियो हल्का फल्का। टप एन्ड टप एन्ड छोड्ने कुदाउने, उनीहरूले घडी मलाई जानिदिन्थ्यो, मैले उनीहरूलाई, त्यो टाइपको थियो क्या।
अनि के रेस खेल्नु भनेर म चाहिँ हल्का अगाडि आइसकेँ, उनीहरू पनि पछाडि आउँदै आउँदैछ। पुरै मान्छे छन्, तर बेलुकाको सिजन छ, गर्मी हो अचेल, त्यही भएर पनि मान्छे इनफ छ क्या, देख्न सक्नुहुन्छ। इन्डिकेटर बालेर त कमसेकम बाटो छोड्दैन नि है, मान्छेहरू फोटो खिचिरहेछ होइन, देख्न सक्नुहुन्छ। यस्तो दामी छ नि कोसी पनि, आम्बो। प्रायः यहीँ रेस्ट गर्छ मान्छेहरू, म पनि एकछिन बसेर होइन चलिदिन्छु है। लास्ट जिउ दुखिरहेको छ, एकछिन त बस्नु पऱ्यो। त्यो मेरो पछाडि नोट हल्का ढिला भएको जस्तो लागिरहेछ कि, चाकै दुखिरहेछ। के हल्लिएको अघिदेखि खेड्याङ खेड्याङ गरेर। Look at the view guys, भइहाल्छ होइन। उहाँ मुढा बगाएर आउँदैछ त्यहाँनिर एक्ज्याक्ट हाम्रो यो चाहिँ कोसी भयो। अनि यहाँनिर चाहिँ मस्त लगाएर होइन उयो पाउँछ क्या, बोटिङ खेल्दैन रहेछ क्या अचेल। तर जान्छु यार, ढिलो भइरहेको छ, विराटनगर पुग्नुपर्ने छ। यहाँबाट लगभग 1 घन्टा त लाग्छ लाग्छ, तर बाइकलाई नि रेस्ट चाहिएको छ। टक्क लगाएर टायर हेर्नु न, टायर यस्तो चिल्लो छ नि, चिल्लो न चिल्लो छ टायर चाहिँ। Look at the view guys, फोहोर जता पायो त्यतै नफालिदिनु भनेर यहाँ के अरे डोकोको डस्टबिन बनाएर हाल्दैछ। हेर्नु न, ऱ्याफ्टिङ गर्नलाई त्यहाँनिर बोटिङहरू स्ट्यान्ड बाई चाहिँ राखिरहेको छ। धेरै वर्ष पछाडि आइयो भन्दा नि अस्ति बिहेमा पनि आएको थिएँ, आउनु चाहिँ होइन, भ्लग चाहिँ बनाएको थिएन, बाइकमा चाहिँ धेरै पछि आइयो आज। त्यही हो, यस्तो दामी दामी आउँदैछ एउटा भिडियोहरू होइन, यहाँनिर टिकटक बनाउनेहरू थोरै छैन।
A few moments later.
Accident भयो क्या, ल हेर एक्सिडेन्ट भएछ, यहाँ हालेर लगेको थियो अरे आमामा, त्यहाँ हालेर अटोमा हालेर लगेको थियो। बो big fan, thank you bro, big fan दिइरह भाइले नचिनी होइन, आफै लडेर भन्दैछ त। एम्बुलेन्स आइसकेछ त। ए होइन पो रहेछ। ल ब्रो त गएको ल। हे कस्तो डेन्जर एक्सिडेन्ट भएछ, आफै आउँदा आउँदै चिप्लेछ क्या त्यो ऊ गिग्रेटोमा यस्तो साइडमा काट्दाखेरि लड्यो अरे टक्क, त्यो अटोमा पो हालेर लगेछ अरे, मान्छे बिहोस छ यार। त्यही भएर बिस्तारै हाँक्नुपर्छ केटा हो। त्यही म भन्दैछु बिस्तारै हाँक्नुपर्छ भनेर, त्यो मान्छे आफै चिप्लेर लडेको अरे, यताबाट जाँदै थियो अरे उता, अटोमा हालेछ यार। त्यो खाली एम्बुलेन्स आएको थियो त्यसमा हालेर लिएर जानु नि त नि। एम्बुलेन्सहरू पनि है, तर कहाँ बोलाएको होला, त्यही भएर रन्केको होला क्या त्यही। अब रात पर्न आँटिसक्यो, अब म कति घन्टा लाग्छ, मलाई 1 घन्टा त लाग्छ लाग्छ फिक्स। अब चाहिँ म इटरी छेउ आइपुग्न आँटेँ केटा, लास्ट बाटो रस रहेछ अरे यहाँ त। पर रिस उठ्ने के, ए लस्करै टुकटुक टुकटुकै टुकटुक केटा भएर यदि र तान्छ लोडमा चाहिँ घुमाउँदाखेरि चाहिँ यस्तो छिटो घुमाउँछ यिनीहरूले काट्दाखेरि, देख्न सक्नुहुन्छ। लास्ट जाम छ आज चाहिँ, किन हो किन होइन। मेरो बाइक चाहिँ पुरा तात्तिसक्यो होइन, पुरा रेस्ट पनि छैन क्या बाइकलाई, रेस्ट दिनुपर्ने हो गर्मी महिनामा चाहिँ। अब उहाँ नपुगिन हुने भइसक्यो, उहाँ साथी गइसक्यो अरे, अब एक्लै हुनुहुन्छ अरे भाउजू, अनि त्यही भएर छिटो छिटो जानुपर्ने छ क्या हस्पिटलमा सघाउनलाई, यति ढिलो भइरह होइन। त्यही भएर बिस्तारै बिस्तारै सेफ जाऊ भन्छु। लास्ट भिड क्या रोड पनि।
सम्झे हेर्नु न, राम राम राम। चोक कतिखेर आइपुग्छ हौ? चोक आउने बेला त हुन आँटिसक्यो होला त हौ, जहाँसम्म लाग्छ मलाई त। लास्ट भिड के यस्तो ढिलो भइसक्यो होइन। बाँसले घोच्यो नि तर अब यो दिदीलाई रोड क्रस गर्नु कति टाइम लाग्ने हो। यहाँबाट चाहिँ न हाम्रो यताबाट जाँदाखेरि बोर्डर भन्छ कि के पो भन्छ, यताको इन्डियाको बिहार पर्छ कि, यहाँ बिहार छिर्छ कि, यहाँ जोगमुनी बल्ल आयो जोगमुनी। त्यही भएर बिहारी गाडीहरू धेरै चल्छ कि यतातिर, कता कता घुमेर आएर यहीँबाट छिर्ने हो कि इन्डिङ चाहिँ। अब दुई तिन ठाउँ कता कताबाट छिर्छ। यहाँ एउटा चाहिँ यहाँबाट पनि जान्छ जोगमुनी होइन, विराटनगर हुँदै। अनि यतातिर बिहारी गाडीहरू चाहिँ प्रायः बढी चल्छ, अनि त्यही भएर चाहिँ औडा लाग्ने क्या। अगाडि छिर्नु पऱ्यो भनेको त लम्मा ल्याइदिएर क्या, अगाडि बस्ने हो नि होइन। अब हाम्रो टर्न आउँछ। यहाँ खतरा बनाएर हिँडेको छ त एनएस। उफ, अल्छी लाग्छ यो बार्कलिङ हानेर त दर्रो। वाउ, उहाँ दिदीले चाहिँ उताबाट ल्याएर यहाँ हालिसक्नु भएको छ। यसलाई चाहिँ काठमाडौँमा हुनुपर्छ क्या, अझै 1500 हान्थ्यो नि। यहाँ त त्यसरी बार्कलिङ गर्दै बस्छ। हाम्रो चाहिँ खुलिसक्यो, खुलेर म टाप हान्ने खुल्ने बित्तिकै क्या। यतातिर अब नोबल हस्पिटल कहाँनिर हो, कति अगाडि हो भन्ने कुरा थाहा भएन क्या एक्ज्याक्ट। अस्ति नै जाउँ आएको 2 वर्ष अगाडि बिर्सिसकेँ क्या मैले नि। चुरोट खाइ खाइ पो छ त हौ सरको यार। ओभर हाकिदिने क्या होइन हो, डिस्कभरले देखाइरहेछ। यहाँ चाहिँ वान वे छ कि, यताबाट जाने जाने उताबाट आउने, यस्तो बनाइदियो भने होइन कस्तो मजा हुन्छ क्या कुदाउनु नि। तर यहाँनिर जहाँबाट ती गाडी काटिदिन्छ क्या फेरि, त्यही चाहिँ अलिकता रिस्क छ कुरो होइन, नत्र त राम्रो छ। यतातिर दामी छ क्या बाटो, दामी दामी दामी। यहाँबाट लगभग अब 2 चोक अगाडिबाट होला सायद, कि कतातिर हो। मेरो फेरि डाटा पनि छैन, नत्र म्याप हेरेर जानुहुन्थ्यो होइन। ऊ यसरी काट्छ होइन साइकलहरूले, त्यही भएर यस्तो त्यो काट्ने ठाउँमा चाहिँ यस्तो यस्तो बाटो छुट्याइदिएको ठाउँमा चाहिँ ठ्याक ठ्याक याद गर्नुपर्छ क्या। विराटनगरको बाटो जाँदैछौँ। नोबिल हस्पिटल, काठमाडौँको नोबिल, यहाँ पनि नोबिल छ नि एउटा फेरि। तुम बासु आए, ओ my gosh, आउनु पऱ्यो क्या मा कुदाउनु पनि मजा हुन्छ। स्पिड मिटर छ क्या हो यता पनि। ट्राफिक यहाँ चेकिङ बस्नु भइरहेको रहेछ होइन। कसम डर डर पो लाग्नु थाल्यो त फेरि। उता तररा जाने बाटोमा चाहिँ छ भन्थ्यो कतिले, त्यो टिकटकमा देखिरहेको थिएँ, यतातिर पनि रहेछ भने त फेरि तनाव।
खनारमा होइन।
नोबिल हस्पिटल के?
नोबेल हस्पिटल, नोबेल त विराटनगर हो नि,
अझै माथि हो?
नोबेल त तपाईँको विराटनगर पर्छ नि,
विराटनगर हो नि।
अन्त अझै टाढो पर्छ, कति टाढो पर्छ यहाँ?
तपाईँको करिब करिब आधा घन्टा पौने घन्टा लाग्छ।
आधी घन्टा तपाईँ आधा घन्टा पुग्नु।
ए ल हस्, धन्यवाद।
त्यो नोबेल कञ्चनबारी भन्छ कि, ठ्याक्कै कञ्चनबारी हो, त्यहाँ पुग्नु, त्यहाँबाट यसरी सिधा लाग्छ नोबेल।
ए ल हस्, धन्यवाद। यहाँ होइन रहेछ केटा, अझै माथि रहेछ। धेत, म त यतै होला जस्तो लागेको थियो, होइन रहेछ, अझै धेरै माथि रहेछ।
I will be confused, guys. कस्तो पेलेर ल्याइदियो, रङ्ग तर्साइदिएर यार। यो ऐना भन्ने चिज चाहिँ कस्तो नबनिए नदेखिदिएर क्या। अझै आधा घन्टा लाग्छ अरे। ओए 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 बाइकवाला तर्साइन्जेल बनाइदियो यार मलाई यो गाडीले, कस्तो के। अझै माथि रे होइन केटा, अब जहाँसम्म गोप्रोले भ्याउँछ त्यहाँसम्म भ्लग दामी दामी आउँछ होइन। जानु चाहिँ जाँदैछु म, धेरै टाढा टाढा यात्रा गर्दैछु। यात्रा राम्रै हुन्छ होइन, आफूले सेफ भएर गर्नुपर्छ, अरूमा भन्दा नि आफूमा डिपेन्ड पर्ने कुरो हो है। अघिको त्यो मान्छे हेर्दा त यार लास्ट सिरियस कन्डिसन क्या, अब्बर बेहोसै भएछ बिचरा। त्यही भएर केटा हो, हेलमेट चाहिँ एनी टाइम लाउनुपर्छ। जसले जसले हेर्दै हुनुहुन्छ बाइक राइड गर्दाखेरि अगाडि वा पछाडि लङ टुर गर्दाखेरि हेलमेट लगाएपछि हेलमेट चाहिँ लाउनै पर्छ क्या आफ्नो सेफ्टीको लागि। यतातिर त गाडी यस्तो रन्केर आउँछ कि। परेमा don't forget like, share and subscribe my YouTube channel होइन। नयाँ हुनुहुन्छ भने like, share and subscribe अनि कमेन्ट गरेर मिठो एउटा कमेन्ट गरेर जानु होला होइन। त्यही भन्न चाहन्छु। अब हामीहरू चाहिँ अब बेलुका भइसक्यो, देख्न सक्नुहुन्छ पुरै होइन।